यस्तो जङ्गलमा पनि कसले जिदो हाम्बाइकी राख्छ यार, कसले भेन्डिङ मेसिन राख्छ यार। ल हेर्नुहोस् त, मेरो पछाडि पुरै जङ्गल छ अनि यहाँ मान्छेहरू आउने ठाउँ जस्तो पनि छैन, अनि कसले यस्तो ठाउँमा राख्छ? जापानिजहरूको दिमाग छैन कि क्या हो, किन यस्तो ठाउँमा पनि जिदो हाम्बाइकी राख्छन् भन्ने जस्तो लाग्थ्यो कि मलाई चाहिँ सुरु सुरुमा होइन। आजको यस भिडियोमा चाहिँ म तपाईँहरूलाई चाहिँ जापानको जिदो हाम्बाइको बारेमा, भेन्डिङ मेसिनको बारेमा चाहिँ केही जानकारी दिउँ कि भन्ने जस्तो लागेर चाहिँ यो भिडियो बनाउँदैछु होइन। जापान चाहिँ विश्वकै सबैभन्दा धेरै भेन्डिङ मेसिन यस्तो यो विभिन्न यो जुसहरू खाने भेन्डिङ मेसिन भएको देश हो होइन। यहाँ चाहिँ लगभग 55 लाखभन्दा धेरै भेन्डिङ मेसिनहरू छन् र जुन पनि ठाउँमा छन्। र यो यस्तै भनौँ न, मान्छेहरू नहिँड्ने ठाउँमा पनि यसरी यो भेन्डिङ मेसिनहरू राखिएको हुन्छ। किन अब यसमा चाहिँ फेरि कुनै सुरक्षाहरू, सिसी क्यामेराहरू केही पनि छैन। यहाँभित्र पैसा पनि हुन्छ टन्नै, अनि यहाँ चाहिँ खानेकुरा भनौँ न नोमिमोनो यो पिउने कुराहरू, जुसहरू, पानीहरू पनि हुन्छ होइन। त्यही पनि यहाँ चाहिँ हरेक ठाउँमा, गाउँतिर मान्छेहरू नहिँड्ने ठाउँमा अथवा बाटोको बिचमा चाहिँ एउटा मान्छेको सुविधाको लागि चाहिँ यसरी चाहिँ राखिएको हुन्छ। र सुरुमा मलाई आउँदाखेरि चाहिँ किन यस्तो ठाउँमा यसरी राख्या होला, मान्छेहरूले चोर्दैनन् होला त, मान्छेहरूले यसलाई फुटाउँदैनन् होला त जस्तो लाग्थ्यो कि। तर चाहिँ जापान चाहिँ विश्वकै एउटा हुन्छ नि क्राइम कम, क्राइमको रेसियो चाहिँ एकदमै न्यून भएको देशहरूमा पर्छ र यहाँ चाहिँ चोरी डकैती अथवा अपराधहरू चाहिँ धेरै कम हुने गर्छ। त्यही भएर चाहिँ यहाँ यसरी चाहिँ खुल्ला रूपमा जताततै अथवा मान्छेहरू नआउने ठाउँमा यसरी भेन्डिङ मेसिनहरू राखे पनि यहाँको मान्छेहरूले चाहिँ यसलाई फुटाउने अथवा चोर्ने काम गर्दैनन्। र त्यस्तो केस भनेको एकदम रेयर। मैले जापान आएर यसरी कसैले भेन्डिङ मेसिन फुटायो अथवा यहाँबाट सामान अथवा पैसा चोरेर लग्यो भन्ने कुरा चाहिँ अझसम्म मैले कहीँ पनि सुनेको छैन। र जापानमा चाहिँ कति भेन्डिङ मेसिन छन् भन्दाखेरि जापानको जनसङ्ख्या चाहिँ लगभग तपाईँको 12 करोडभन्दा बढी छ र भेन्डिङ मेसिन चाहिँ 55 लाखभन्दा धेरै छन् विभिन्न ठाउँहरूमा। र 23 जनाको लागि चाहिँ एउटा भेन्डिङ मेसिनको दरले पर्छ के यदि हिसाब गर्ने हो भने चाहिँ। त्यही भएर चाहिँ जापानिज मान्छेहरू चाहिँ एकदमै शान्त अनि शान्तिप्रेमी र चोरी डकैतीहरू केही पनि नगर्ने खालको हुन्छन्। अनि यस्तो कुराहरू चोरी डकैतीहरू चाहिँ एकदमै कम हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ जापानमा चाहिँ भेन्डिङ मेसिनहरू धेरै भएको। अरू देश भइदिएको भए चाहिँ यसरी बाहिर चाहिँ अब भेन्डिङ मेसिनभित्र अफकोर्स पैसा हुन्छ, पैसा हाल्ने अनि पैसा झिक्ने सबै कुरा यहीँ हुन्छ होइन, कहीँ अरू ठाउँमा गएर तिर्ने होइन, यहीँनिर हुन्छ पैसाको कारोबार अनि सामानहरूको कारोबार पनि यहीँनिर हुन्छ। अरू देशमा भइदिएको भए चाहिँ यो फुटाइसक्थ्यो होला अथवा यो चाहिँ उठाएर लगिसक्थ्यो होला। अर्को कुरा चाहिँ मैले जापानिजहरू चाहिँ किन क्राइम गर्दैनन् होइन, जापानमा चाहिँ विभिन्न ठाउँमा यसरी भेन्डिङ मेसिनहरू अथवा साउ हुँदैन होइन, पैसा टक्क त्यहाँ प्राइसले लेखिदिएको हुन्छ, त्यो पैसा तिरेर सामान लिएर जान्छन्, मान्छेहरू किन यस्तो गर्दैनन् भनेर मैले धेरै जापानिजहरूलाई चाहिँ सोधेको थिएँ। र धेरैलाई सोद्धाखेरि चाहिँ सबैभन्दा राम्रो चाहिँ मैले एउटा एन्सर चाहिँ एकजना जापानिज एउटा कम्पनीमा काम गर्ने म्यानेजर टाइपको एजेड 40 वर्ष जतिको हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई एउटा राम्रो एन्सर दिनुभयो कि किन जापानमा चाहिँ क्राइम कम छ अथवा किन चाहिँ जापानमा चाहिँ चोरी डकैती चाहिँ कम हुन्छ भनेर मैले उहाँलाई सोद्धाखेरि चाहिँ जापानिजहरू पनि नराम्रा अथवा वारुई भन्छन् होइन, वारुई हितो भन्छन्, नराम्रो मान्छेहरू अथवा भनौँ न चोरी डकैती गर्ने त्यस्तो खालको मान्छेहरू पनि हुन्छन्। सबै जापानिज 100मा 100%नै राम्रो हुन्छ भन्ने होइनन्, तर लगभग बढी जस्तो जापानिजहरू चाहिँ राम्रो हुन्छन्, तर त्यसमा पनि नराम्रा मान्छेहरू पनि हुन्छन्। जापान सरकारले चाहिँ त्यस्तो मान्छेहरूलाई चाहिँ चोरी डकैती नगरून् भनेर चाहिँ उनीहरूलाई पैसा दिने गर्छ अरे क्या। मन्थली चाहिँ विभिन्न मान्छेहरूको क्याटेगोरी छुट्याएर चाहिँ एउटा उनीहरूलाई दिनचर्या चलाउनको लागि चाहिँ थोरै पैसा दिने गर्छ अरे क्या। अब विदेशीहरू आएर मजाले काम गरिरहेछन् भनेपछि जापानिजले त जसरी पनि जहाँ पनि काम गर्न सक्छ होइन, तर त्यसमध्येमा काम गर्न नचाहने मान्छेहरू पनि हुन्छन् नि त, काम नगरिकन खाउँ भन्ने खालको मान्छेहरू हुन्छन्। त्यो मान्छेहरूलाई चाहिँ सरकारले चाहिँ केही कोटाको रूपमा चाहिँ जस्तै अपाङ्ग वृद्ध भत्ताहरू जस्तै त्यहाँभित्र चाहिँ राखेर त्यस्ता मान्छेहरूलाई चाहिँ थोरै पैसा दिने गर्छ अरे। त्यो पैसाले चाहिँ उनीहरू थोरै मात्र काम गर्ने अनि अलिकति पैसा चाहिँ सरकारबाट आएपछि चाहिँ त्यही पैसाले चाहिँ आफ्नो जीवनयापन गर्ने अथवा कामै नगरिकन थोरै पैसाले चाहिँ चलाउने गर्छन् रे। यदि उनीहरूलाई पैसा नदिने हो भने चाहिँ सायद चोरी डकैती क्राइमहरू बढ्थ्यो होला। हुन पनि हो, किनकि एउटा हुन्छ नि त।
देश जति राम्रो भए पनि हन्ड्रेडमा हन्ड्रेडै पर्सेन्ट मान्छेहरू चाहिँ राम्रा हुन्छन् भन्ने हुँदैन। त्यसमध्ये केही न केही मान्छेहरू चाहिँ नराम्रा अथवा नराम्रो सोच भएका हुन्छन्। त्यस्ता मान्छेहरूलाई घटाउनको लागि चाहिँ सरकारले चाहिँ विभिन्न कामहरू गरिरहेको हुनाले चाहिँ जापानमा चाहिँ क्राइम कम भएको। अनि यसरी यो जिदो हाम्बाइकीहरू हुन्छ नि त, जहाँ बाटोतिर अथवा मान्छेहरू नहुने ठाउँतिर एकान्ततिर कुनै सेक्युरिटी बिना राखे पनि चोरी अथवा तोडफोड हुँदैन भनेर भन्नुभएको थियो। अमेजिङ कुराहरू चाहिँ जापानमा धेरै छन् र त्यो कुराहरू म तपाईँहरूलाई चाहिँ आउने भिडियोहरूमा चाहिँ जानकारी गराउँदै गर्नेछु भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।